अब त मजाले दाम थाप्नुपर्छ।
एउटाको 15,000मा बेच्नुपर्छ, त्यसपछि हामी मालामाल।
ए हजुर कता कता कोरोनाको औषधि यता, ए हजुर कता कोरोनाको औषधि यता।
ए आउनुहोस् आउनुहोस्, कोरोनाको डरबाट मुक्त हुनुहोस्, आउनुहोस्। ए आउनुहोस् आउनुहोस्, कोरोनाको डरबाट मुक्त हुनुहोस्, आउनुहोस्।
हँ? कोरोनाको औषधि पत्ता लागिसक्यो हो र भने?
पत्ता लगाएको मात्रै होइन, कोरोनालाई नै बेपत्ता बनाउनु भइसक्यो हामीले।
हामीले बनाएको औषधि खाएर अघि भर्खर 5जना मान्छे माथि गइसके।
हँ? माथि?
हजुर माथि, उहाँहरूको घर चाहिँ यहीँ माथि हो क्या हजुर। अहिले भर्खर औषधि खाएर माथितिर जानुभयो भन्नुभएको उहाँले।
हो हजुर, उहाँहरू औषधि खाएर खुसी भएर हामीलाई आशीर्वाद दिएर माथि जानुभएको छ हजुर।
हो र भने? मलाई पनि कोरोनादेखि एकदम डर लागिरहन्छ है। हेर्नु न, यो यस्तो लाएर हिँडेको छु डराएर है। औषधि चाहिँ हेरौँ नि त खै, कहाँ छ खै औषधिको? कस्तो हुँदो रहेछ त गन्ध। यो त मादक पदार्थ हो नि, कहाँ औषधि हो? बुद्धि प्रसादलाई झुक्काउन खोज्ने हँ? बुद्धि प्रसाद हो, बुद्धि प्रसाद।
अरे राम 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 राम, हेर पाप बोलेको त थुतुनोले। मादक पदार्थ रक्सी होइन हजुर, यो अल्कोहल हो, अल्कोहल। यो बाहिरी हात सफा गर्नलाई सेनिटाइजर भए जस्तै भित्र शरीर सफा गर्नलाई सेनिटाइजर हो हजुर, यो सेनिटाइजर।
हो हजुर, यसमा हामीले अल्कोहल मात्र होइन, विभिन्न किसिमका जडीबुटी पनि हालेका छौँ। त्यति मात्र कहाँ हो र, धामी झाँक्री पुरेत पास्टरका मन्त्रहरू पनि हालेका छौँ। कोरोना मुक्त मन्त्र। रेखावा शान्ता कारालाबा कोरोना भागिजा, रेखावा शान्ता कारालाबा कोरोना भागिजा।
हजुर यस्तै विभिन्न तत्त्वहरू मिलेर बनेको औषधि हो हजुर यो। यसले काम गरेन भने पैसै पर्दैन हजुर।
नपत्याए खाएर हेर्नुहोस् हजुर, खाएर।
हो र? त्यसो भए त एकचोटि ट्राई मारेर हेर्नु पर्यो नि त, होइन? पैसा पर्दैन नि त, काम गरेन भने?
पर्दैन हजुर, पर्दैन।
त्यसो भए ट्राई मारौँ है त।
दोस्तहरू, तिमीहरूले भनेको कुरा हो रहेछ, हो रहेछ। अब म कोरोनासँग होइन, कोरोना चाहिँ मसँग डराउँछ, बुझ्यो? अब कोरोना डराउँछ, त्यो कहाँबाट आएको रे? चाइनाबाट आएको होइन? अब म त्यसलाई यस्तो कम्फु हानिदिन्छु, यस्तो कम्फु हानिदिन्छु। कोरोना आइज, single single fight me, single single corona. I fight corona, you know English talk. I fight single single corona.
हो कि होइन रहेछ? कस्तो लाग्यो? कोरोनाको डर भाग्यो नि?
हो रहेछ दोस्त, thank you so much. आऊ मै खाइदिन्छु, आऊ आऊ।
पेमेन्ट पाए हुन्थ्यो हजुर।
पेमेन्ट कति हो? दाम कति हो?
15,000 हो हजुर।
15,000? यत्रो कोरोना भगाउने औषधिको जाब 15,000? म 20,000 दिन्छु। एकछिन।
200 मात्र? अरू खोइ त?
अरू एकछिन। यो पनि यहाँ, यो पनि यहाँ, यो पनि यहाँ, यो यहाँ। ल, यो सबै गरेर 20,000मा किनेको मैले। हो, तिमीहरूलाई अरू सब पैसा फाइदा, तिमीहरू राख। हो दोस्तहरू, Thank you है, कोरोनाको डर भागेको मलाई उपलक्ष्यमा तिमीहरूलाई thank you. By दोस्तहरू, कोरोनालाई हान्न गएँ बाई।
अब यो के गरी बेचेर पैसा उठाउने होला? कसले किन्छ यो?
त्यही त, कर लगाई लगाइकन रक्सी खाइयो, अब आफैलाई चुना लगाएर गयो।
कोरोना, ओ कोरोना आइज आइज, कोरोना आइज, सिङ्गल सिङ्गल हानिदिन्छु। आइज कोरोना, कहाँ छस्? तँलाई सिङ्गल सिङ्गल फाइट हानिदिन्छु। आइज कोरोना, आइज कोरोना, यस्तो कम्पु हानिदिन्छु। आइज कोरोना, आइज, सिङ्गल सिङ्गल। कहाँ छस्? कहाँ लुकेर बसेको छस्? ओ कोरोना, ओ डाक्टर, कम here.
अलि परे बसेर कुरा गर्नु, कोरोनाको डर छ। के भयो?
ओ डाक्टर, कोरोनासँग डराउनु पर्दैन, कोरोनाको औषधि बनिसकेको छ। मैले त खाएर आइसकेँ कोरोनाको औषधि, अहिले त कोरोनाको डरै भागिसक्यो मलाई।
विश्वको त्यत्रो शक्तिशाली देशले त कोरोनाको औषधि बनाउन सकेको छैन, तपाईँले कहाँ पाएर खानुभयो कोरोनाको औषधि?
डाक्टर भनेर हिरो पल्टेको, आऊ तिमीलाई पनि कोरोनाको औषधि खुवाइदिन्छु, आऊ मसँग आऊ, जाऊ
होइन, कहाँ रहेछ, कस्तो रहेछ, एकचोटि यो औषधि बुझ्नै पर्यो।
आऊ। कोरोनालाई हान्ने हो बुझ्यौ, सिङ्गल सिङ्गल हान्ने हो।
Thank you है, thank you. Thank you, भाग कोरोना भाग।
अब चाहिँ केही हुन्छ जस्तो छ।
केही हुन्छ, अब चाहिँ केही हुन्छ।
ओ डाक्टर आऊ, ओ डाक्टर आऊ, ओ दोस्तहरू फेरि आयो है, फेरि आयो, ग्राहक आयो, ग्राहक ग्राहक। खै बोतल ल्याउ त, एक बोतल फेरि।
त्यो बोतलको औषधि त सकिसक्यो हजुर।
कहाँ सकियो? त्यत्तिकै सकियो भने यो के त हटा बोल्ने? ओ डाक्टर लौ, तिमी यो कोरोनाको औषधि खाऊ, म अरूलाई नि भनेर आउँछु, धर्म कर्म गर्नु पर्यो नि। ओ ल ल है, साह्रो डर भएको।
होइन, के हो यो? त रक्सी हो त। रक्सीलाई कोरोनाको औषधि भनेर आम मानिसलाई भ्रम फैलाएर ठगी काम गर्ने तपाईँहरूलाई कारवाही हुन्छ।
यो सब कोरोनाको लकडाउनले गर्दा हामी बाध्य भएर गरेका हौँ हजुर।
हो हजुर, खासमा के हेर्न लाग्यो तैँले?
मर्न लागेको हजुर, मलाई बाँच्न मन छैन।
किन, के भयो?
घर जग्गा सबै धितो राखेर कुखुरा पालेको थिएँ हजुर। कोरोनाको लकडाउनले गर्दाखेरि कुखुरा जति सबै खाल्टामा लगेर गाड्न पर्यो।
अब साहुको ऋण तिर्न नसक्ने अवस्था आयो। श्रीमतीले पनि एक्लो बनाएर गई। घर न घाटको भए, न काम छ न दाम छ। मर्नभन्दा बाँच्न धेरै गाह्रो भयो हजुर। त्यही भएर यस्तो निर्णय गरेँ। मलाई नरोक्नुहोस् हजुर।
तँलाई नामर्द हुतियारा पृथ्वीको भार बज्या भनेर मलाई पनि ऐ एउटाले नमजासँग गाली गरेर गयो। मेरो पनि तेरो जस्तै समस्या हो, म पनि मर्न भनेर आएको थिएँ, तर बाँचेर जिन्दगीसँग सङ्घर्ष गर्नुपर्छ भनेर म फर्केँ। अब सुन, तँ र म मिलेर यसो गरौँ।
तपाईँहरूको समस्या सुन्दा साह्रै नमजा लाग्यो। सुन्नुहोस्, ऋण लागोस् दिन नलागोस्, यस्तो बेला सबले एकले अर्कालाई सहयोग गर्दै अगाडि बढ्न जरुरी छ।
दोस्तहरू एक बोतल यहाँ पनि देऊ त। ल दोस्त, त्यहाँ अहिले बोतल खाएर बसिराख है, कोरोना भगाऊ, म अरूलाई भन्न गएँ है। ल म गएँ दोस्तहरू, देऊ है दोस्तहरू। ल
पक ठगहरू, तिमीहरूलाई मेरो पैसा तिर्न पर्दैन।
सुन्नुहोस्।
यो बेला राष्ट्रिय एकताको जरुरी छ। सकेको सहयोग म पनि गर्छु उहाँहरूलाई।
धन्यवाद हजुर, अबदेखि कहिल्यै पनि यस्तो गलत कदम चाल्दैनौँ हजुर।
र तपाईहरुले पनि रातपछि दिन अवश्य आउँछ। तपाईहरुले पनि यस्तो गलत कदम नचाल्नुहोला। यस्तो दुःखको घडीमा कोही पनि नागरिकहरू भोकै बस्न नपरोस्, हुनेले नहुनेलाई सहयोग गरौँ।